हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले भोलुमेट्रिक एनालाइसिसमा प्रयोग गरिने कमन कन्सन्ट्रेसन टर्म्सहरू के के हुन् त, अथवा भनौँ भोलुमेट्रिक एनालाइसिसमा हामीले सोलुसनको कन्सन्ट्रेसनलाई कुन कुन रूपबाट एक्सप्रेस गर्छौँ भनेर बुझ्नेछौँ है त। हामीले योभन्दा अगाडिको भिडियोमा मोलारिटी र नर्मालिटी भनेको के हो र त्यो मोलारिटी र नर्मालिटीको बिचको रिलेसन हामीले पढिसकेका छौँ। यदि तपाईहरुलाई मोलारिटी र नर्मालिटीको बारेमा केही कन्फ्युजन छ भने माथि दिएको लिङ्कमा गएर तपाईहरुले मोलारिटी र नर्मालिटी भनेको के हो भनेर हेर्न सक्नुहुन्छ। त्यसपछिको एकदमै इम्पोर्टेन्ट टर्म्सहरू आज हामी डिस्कस गर्नेछौँ। हामीले मोलारिटी र नर्मालिटीलाई डिस्कस गरिसकेका छौँ। एक्जाम पोइन्ट अफ भ्यूबाट मोलारिटी र नर्मालिटी अलि बढी नै इम्पोर्टेन्ट हुने भएको हुनाले हामीले त्यसको छुट्टै भिडियो राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। त्यसपछिको अर्को भनेको इम्पोर्टेन्ट कन्सन्ट्रेसन टर्म अन्तर्गत पहिलो छ हाम्रो पर्सेन्टेज सोलुसन। पर्सेन्टेज सोलुसन भनेको कुनै पनि सोलुसनको 100 भागमा कति भाग सोल्युट छ भन्ने कुरा हो। पहिलो कुरो त कन्सन्ट्रेसन नै जान्नुपर्छ हामीले। कन्सन्ट्रेसन कुनै पनि सोलुसनको कन्सन्ट्रेसन भनेको के हो त भन्दा, फर इक्जाम्पल लिगौँ न, चियाकै कुरा गर्दै गर्दा चिया कति गुलियो छ भन्ने कुरा केले डिटरमाइन गर्छ भन्दा त्यसमा भएको चिनीले डिटरमाइन गर्छ कि गर्दैन हो नि त। भन्नुको मतलब के हो त कन्सन्ट्रेसन भनेको भन्दा कुनै पनि एउटा सोलुसनमा भएको सोल्युट कति छ भन्ने कुराले त्यसको कन्सन्ट्रेसन डिटरमाइन गर्छ। त्यसै गरी पर्सेन्टेज सोलुसन पनि त्यही कन्सन्ट्रेसन टर्म अन्तर्गत रहेको एउटा पार्ट हो। यसमा हामीले के भन्छौँ भन्दा कुनै पनि सोलुसनको कन्सन्ट्रेसन पर्सेन्टेजको टर्ममा कति छ भन्दा 100 भाग अफ सोलुसनमा त्यो सोलुसनमा सोल्युटको एमाउन्ट कति छ भन्ने कुराले हामीले पर्सेन्टेज सोलुसन डिटरमाइन गर्छौँ। यसलाई हामीले एक्सप्रेस गर्ने तिनवटा तरिका छ। पहिलो रहेको छ percentage W by W, percentage W by V दोस्रो, तेस्रो रहेको छ पर्सेन्टेज भी बाई भी। यो तिनटै त्यति गाह्रो केही पनि छैन। पर्सेन्टेज वेट बाई वेट भनेको केही पनि होइन। जब हामीले सोल्युट मानौँ कि सोल्युट पनि चिनी सोलिडमा छ र सल्भेन्ट पनि केमा छ भन्दा सोलिड अवस्थामा छ भने दुईटालाई मिक्स गर्दै गर्दाको अवस्थामा हामीले 100 भाग अथवा भनौँ 100 ग्राम अफ सल्भेन्टमा कति ग्राम सोल्युटको छ भन्ने कुरा चाहिँ पर्सेन्टेज डब्लु बाई डब्लुको कुरा हुन्छ। पर्सेन्टेज डब्लु बाई भीमा हामीले कुनै पनि सोल्युट 100 भाग सल्भेन्टमा कति छ त भन्ने कुराबाट डिटरमाइन गर्छौँ। फर इक्जाम्पल मानौँ 5 ग्राम अफ NaOH यदि 100 ml of its सोलुसनमा छ, यदि 100 भाग अफ सोलुसनमा 5 ग्राम NaOH dissolve छ भने त्यति बेला हामीले पर्सेन्टेज डब्लु बाई भीको प्रयोग गर्छौँ। र तेस्रो भनेको पर्सेन्टेज भी बाई भी। मानौँ 10 ml ethanol is present in 100 ml of its solution. 100 ml को सोलुसनमा यदि 10 ml ethanol राखिएको छ भने त्यति बेला हामीले किन के भयो त भन्दा सोल्युट पनि केमा भयो भन्दा लिक्विडमा भयो र सल्भेन्ट पनि केमा भयो त भन्दा लिक्विडमा भयो। त्यति बेला हामीले पर्सेन्टेज भी बाई भीको कुरा गर्छौँ। न्युमेरिकल पोइन्ट अफ भ्यूले कहिलेकाहीँ 5% NaOH को सोलुसनको कति हुन्छ तपाईँको नर्मेलिटी भनेर सोधिदिन्छ। त्यति बेला हामीले यो एक्सप्रेसन टर्म्सहरू राखेर सल्भ गर्नुपर्ने हुन्छ। र यसलाई देखाउनको लागि हामीले एउटा जेनरल एक्सप्रेसनको प्रयोग गर्ने गर्छौँ। यो जेनरल एक्सप्रेसन रहेको छ मास अथवा भोल्युम। यदि मास सोलिडमा हुन्छ भने हामीले त्यति बेला के प्रयोग गर्छौँ, मास ग्राममा हुने भयो। यदि मास चाहिँ के हुन्छ, सोल्युट केमा हुन्छ भन्दा भोल्युममा हुन्छ भने त्यति बेला हामीले भोल्युम भनेको त एमएलमा हुने भयो। मास अथवा volume of solute upon mass अथवा भोल्युम अफ सोलुसन। सोलुसन हामीले यो टर्म्स अनुसार हाम्रो उपयोगिता अनुसार प्रयोग गर्छौँ। यदि सोल्युट छ भने मासका कुरा, यदि सल्भेन्ट छ भने त के को कुरा गर्छौँ भन्दाखेरि हामीले लिक्विड छ भने त्यति बेला के को कुरा गर्छौँ भन्दा भोल्युमका कुरा गर्छौँ। र यसरी पर्सेन्टेज सोलुसनलाई हामीले आफ्नो उपयोगिता अनुसार प्रयोग गर्ने गर्छौँ। त्यसै गरी अर्को कन्सन्ट्रेसन टर्म रहेको छ ग्राम पर लिटर। अघि हामीले पर्सेन्टेज सोलुसनमा कति भाग सोल्युटको 100 ml मा हुन्छ अथवा भनौँ 100 भागमा कति भाग चाहिँ सोल्युटको हुन्छ भन्ने कुरा गऱ्यौँ भने ग्राम पर लिटरमा हामीले के गर्छौँ भन्दा कति सोल्युट हुन्छ in 1 litre of its solution. 1000 ml of सोलुसनमा कति ग्राम अफ सोल्युटलाई डिजल्भ गरिएछ भन्ने कुरा नै के हो त भन्दा ग्राम पर लिटरको कन्सन्ट्रेसन टर्म हो। यहाँ हामीले के भन्छौँ भन्दा it is define as the amount of substance present in 1000 ml of its solution. 1000 ml of solution बनाउँदै गर्दा त्यसमा हामीले कति ग्राम अफ सोल्युट हाल्यौँ त भन्ने कुराले त्यसको कन्सन्ट्रेसन डिटरमाइन गर्छ। फर इक्जाम्पल लिगौँ न, मानौँ 50 ग्राम अफ H2SO4 लाई हामीले 1000 ml मा डिजल्भ गर्दैछौँ भनिसकेपछि हामीले के भन्न मिल्यो त भन्दा त्यो सोलुसन जहाँ हामीले 50 ग्राम H2SO4 लाई 1000 ml मा डिजल्भ गरेछौँ त्यो सोलुसनलाई अब के भन्न मिल्यो भन्दा ए यो सोलुसनको कन्सन्ट्रेसन त 50 ग्राम पर लिटर छ भन्न मिल्यो कि मिलेन हो। यसै गरी दोस्रो एकदम इम्पोर्टेन्ट कन्सन्ट्रेसन टर्म हो हाम्रो ग्राम पर लिटर। मैले यहाँ तपाईँहरूको जेनरल एक्सप्रेसन पनि दिएको छु। ग्राम पर लिटर भनेको के त भन्दा mass of substance in gram, gram कति ग्राम छ अपन भोल्युम इन लिटर।
1000 ml मा कति सोल्युटको ग्राम डिजल्भ गरिएछ भन्ने कुरा नै के हो त ग्राम पर लिटर हो। त्यसै गरी अर्को कन्सन्ट्रेसन टर्म रहेको छ मोलालिटी। मोलालिटी र मोलारिटी एक आपसमा सुन्दा उस्ता उस्तै लागे तापनि थोरै मात्र फरक छ। हामीले मोलारिटीमा it is defined as number of mole of substance present in 1 litre of solution भन्ने कुरा गरेको थियौँ भने हामीले मोलालिटीमा के भन्छौँ भन्दा it is defined as the number of moles of substance present in 1 kg of its solvent भनेको मतलब मोलारिटीमा हामीले सल्भेन्टका कुरा लिक्विडमा गर्छौँ भने मोलालिटीमा हामीले सल्भेन्ट यदि सोलिड हुन्छ भने त्यति बेला कन्सन्ट्रेसनलाई कसरी एक्सप्रेस गर्ने भन्दै गर्दा मोलालिटी भन्ने टर्मको प्रयोग गर्छौँ। मोलालिटी र मोलारिटीमा यति मात्र फरक हो कि अरू सबै कुरा सेम। त्यहाँ सल्भेन्ट केमा हुन्छ, लिक्विडमा हुन्छ। 1 लिटर अफ सोल्युसनमा कति मोल अफ सोल्युट छ भन्ने कुरा चाहिँ हाम्रो मोलारिटी हो भने मोलालिटीमा 1 kg of सल्भेन्टमा कति मोल अफ सोल्युट छ भन्ने कुरा अथवा सब्सटेन्स छ भन्ने कुरा के हो त भन्दा मोलालिटी हो। मोलालिटीको जेनरल एक्सप्रेसन अब मोलारिटी जस्तै मोलालिटीलाई हामीले एक्सप्रेस गर्न सानो यमको प्रयोग गर्छौँ। उता हामीले क्यापिटल यमको प्रयोग गरेका थियौँ भने उता मोलारिटी यम भन्थ्यौँ भने यता मोलालिटीलाई सानो यमले जनाइन्छ। यो सानो यमको अर्थ हुन्छ मोलल सोलुसन भन्छौँ हामीले। अब हेर्नु मोलालिटीको डेफिनेसन के हो त भन्दा it is defined as number of mole of substance upon mass of solvent in KG. यति मात्र फरक हो, उता के हुन्थ्यो लिटरमा हुन्थ्यो। अब हेर्नुहोस् केजी भनेको के हो, 1000 ग्राम हो कि होइन। यदि हामीलाई ग्राममा क्वेसन सोधेको अवस्था छ भने त्यति बेला हामीले यो गर्न त सकियो, मोलालिटी एम बराबर यो upon mass of solvents in gram into 1000, किन भन्दा 1 केजीमा 1000 ग्राम हुने गर्छ, त्यस कारणले इन्टु 1000 गरिन्छ। र कहिलेकाहीँ प्रश्न सोधिदिन्छ एमसिक्यूमा which concentration term is more accurate in terms of expressing the concentration of solution भनेर सोध्ने गर्छ। विद्यार्थीहरूले मोलारिटी पढिरहेको हुनाले मोलारिटीमा एन्सर लगाइदिएर आउनु गर्नुहुन्छ र त्यो बिग्रिन्छ। जहिले पनि मोलारिटी र मोलालिटीका कुरा गर्दै गर्दा मोलालिटी is more favourable अथवा भनौँ molality is more accurate in terms of expression of concentration. किन भन्दा मोलालिटी चाहिँ जहिले पनि के हुन्छ भन्दा टेम्परेचरमा डिपेन्ड गर्दैन, जबकि मोलारिटी चाहिँ टेम्परेचरमा डिपेन्ड गर्ने कुरा रहन्छ। त्यस कारणले मोलालिटीलाई हामीले मोर प्रिफर गर्नुपर्छ। यद्यपि हामीले मोलारिटी बढी पढे तापनि मोलालिटी is more के भन्दा accurate in terms of expression of concentration of solution भन्ने कुरा गर्नुपर्छ। फर इक्जाम्पल लिगौँ न, यदि 10 ग्राम अफ H2SO4 लाई 1 kg of its solvent, 1 kg सल्भेन्टमा 10 gram of H2SO4 लाई डिजल्भ गरिएछ भने त्यति बेला हामीले के भन्नु पर्यो भन्दा यसको मोलल कति छ भन्दै गर्दा 10 मोलल सोलुसन बन्यो भन्न सक्नुपर्छ। यसरी हामीले मोलालिटीलाई एक्सप्रेस गर्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कन्सन्ट्रेसन टर्म रहेको छ फर्मेलिटी। हामीले आयनिक कम्पाउन्ड्सहरू मोलिक्युलको रूपमा एक्जिस्ट गर्दैन, जसका कारणले गर्दा हामीले मोलारिटीका सन्दर्भमा प्रयोग गरिने नम्बर अफ मोलका कुरा गर्न मिल्दैन। त्यस कारणले एउटा नयाँ कन्सन्ट्रेसन टर्म बनाम भन्ने सन्दर्भमा आएको कन्सन्ट्रेसन टर्म हो फर्मेलिटी भन्ने कुरा। यो कस्ता खाले कम्पाउन्डका लागि लागु हुन्छ भन्दा आयनिक कम्पाउन्डको सन्दर्भमा नम्बर अफ मोल्स प्रयोग गर्न नमिल्ने भएको हुनाले हामीले त्यति बेला फर्मेलिटी प्रयोग गर्ने गर्छौँ। फर्मेलिटी भनेको पनि के मात्र केही पनि होइन, सेम मोलारिटी जस्तै हो, मात्र फरक के हो भन्दा it is defined as the number of formula mass of substance. कुनै पनि आयनिक कम्पाउन्डको फर्मुला मास कति छ त्यो अपन भोल्युम इन लिटरको कुरा के हो त भन्दा फर्मेलिटी हो। फर्मेलिटी भनिसकेपछि अब हेर्नु त फर्मेलिटी बराबर त्यही कुरा मैले जुन अघि भर्खर भने त्यसै गरी एक्सप्रेस गरिन्छ। यसलाई हामीले क्यापिटल एफले जनाइन्छ, फर्मेलिटी क्यापिटल एफले जनाइन्छ। अब नम्बर अफ मोल्स भनेको त हामीले थाहा छ वेट अफ सब्सटेन्स अपन के हो त भन्दा फर्मुला मास। उता हामीले मोलिकुलर मासका कुरा गर्थ्यौँ मोलारिटीमा भने यता हामीले के को कुरा गर्नु पर्यो त भन्दा आयनिक कम्पाउन्डका लागि फर्मेलिटी प्रयोग गर्ने हो। फर्मेलिटी प्रयोग गर्दै गर्दा हामीले के भन्नु पर्यो भन्दा मोलिकुलर मास नभनेर त्यति बेला फर्मुला मास भन्नु पर्यो। अब हेर्नु मोलिकुलर मासको ठाउँमा हामीले के भन्यौँ, फर्मुला मास भन्यौँ। त्यसरी हामीले यो एक्सप्रेसनलाई के भन्न मिल्यो त भन्दा फर्मेलिटी बराबर नम्बर अफ मोल भनेको वेट अपन फर्मुला मासै छ, भोल्युम इन लिटर भयो। तर यदि हामीले लिटरको ठाउँमा एमएलको कुरा गर्दै गर्दा के लेख्नु मिल्यो त भन्दा वेट बराबर formality into formula mass into volume एमएलमा हुँदै गर्दा के हुनु पर्यो डिभाइड बाई 1000, किन 1 लिटरमा 1000 एमएल छ। यसरी फर्मेलिटी कन्सन्ट्रेसनलाई हामीले एक्सप्रेस गर्ने गरिन्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट फर्मेलिटीका कुराहरू कहिलेकाहीँ सोध्ने गर्छ, यद्यपि धेरै चाहिँ सोध्दैन, तर कहिलेकाहीँ तपाईँको note write a short note on formality भन्ने कुरा र न्युमेरिकलमा कहिलेकाहीँ फर्मेलिटीको क्वेसन्सहरू आउने गर्छ। त्यसै गरी अर्को कन्सन्ट्रेसन टर्म रहेको छ मोल फ्र्याक्सन, जसलाई हामीले यक्स अथवा भनौँ काइले डेनोट गर्ने गर्छौँ। अचाल धेरै जसो यक्सको प्रयोग गर्ने गरिन्छ काइको प्रयोग भन्दा पनि। मोल फ्र्याक्सन भनेको केही पनि होइन। मोल फ्र्याक्सन भनेको कुनै पनि एउटा सोलुसन लिँदै गर्दा सोलुसनमा हुने भनेको के हो त भन्दा सोल्युट र सल्भेन्ट हुन्छ। भनिसकेपछि सोल्युटको लागि मोल फ्र्याक्सन भनेको के हो त भन्दा त्यो सोल्युटको नम्बर अफ मोल अपन त्यो सोलुसन भएका सबै मोलको समको रेसियो नै के हो त भन्दा मोल फ्र्याक्सन हो। फर इक्जाम्पल मैले तपाईहरुलाई सजिलोको लागि यहाँनिर एउटा सोलुसन दिएको छु। सोलुसनमा के हुन्छ त? सोलुसन भनेको त सोल्युट र सल्भेन्टको मिक्सचर नै सोलुसन हो, त्यो सबैलाई थाहा छ हामीलाई, होइन त? भनिसकेपछि सोलुसनमा सोल्युट र सल्भेन्ट हुन्छ। सोल्युटको नम्बर अफ मोल मानौँ N1 छ र सल्भेन्टको N2 छ। मैले के भने मोल फ्र्याक्सन भन्दा कुनै पनि कम्पोनेन्टको मोल फ्र्याक्सन भनेको त्यो कम्पोनेन्टको mole number of mole upon त्यो कम्पोनेन्ट भएको सोलुसनमा भएको सबै कम्पोनेन्टहरूको मोलको रेसियो नै के हो त भन्दा मोल फ्र्याक्सन हो। यहाँ हेर्नुहोस्, त्यसै गरी मोल फ्र्याक्सन अफ सोल्युटको लागि यक्स सोल्युटले जनाइन्छ अथवा यसलाई काई भने पनि भयो, धेरै जसो यक्सै लेख्ने गरिन्छ अचाल सजिलोको लागि। भनिसकेपछि सोल्युटको मोल फ्र्याक्सन के भयो त भन्दा कुनै पनि कम्पोनेन्टको मोल भनिसकेपछि के भयो त भन्दा हाम्रो सोल्युटको मोल N1 छ र टोटल कम्पोनेन्ट अफ मोल कति छ त भन्दा त्यो सोलुसनमा भएको सोल्युट पनि छ, त्यहाँ सल्भेन्ट पनि छ। सोल्युटको N1 हो, सल्भेन्टको N2 हो भनिसकेपछि के हुने त मोल फ्र्याक्सन भनेको तपाईँको N1 upon N1 plus N2 सोल्युटका लागि। त्यसै गरी सल्भेन्टका लागि के हुने भयो भन्दा N2 भनेको सल्भेन्टको मोल अपन त्यो सोलुसनमा भएको सोल्युट र सल्भेन्टको मोलको रेसियो। यहाँसम्म सजिलो छ। त्यसै गरी जहिले पनि हामीले एउटा कुरा के जान्नुपर्छ भन्दा कुनै पनि सोलुसनका लागि जहिले पनि मोलको सोल्युट अथवा मोलको मोल फ्र्याक्सन, सोल्युटको मोल फ्र्याक्सन र सल्भेन्टको मोल फ्र्याक्सन जहिले पनि 1 हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसै गरी भोलुमेट्रिक एनालाइसिसमा दुईटा लेस युज कन्सन्ट्रेसन टर्म रहेको छ, PPM र PPB। Part पर मिलियन भनेको के हो र पार्ट पर बिलियन भनेको के हो भनेर कहिलेकाहीँ सोध्ने गर्छ। यद्यपि त्यति सोधिरहेको चाहिँ छैन, तर सिलेबसमा राखिसकेपछि पढ्नुपर्ने हुन्छ अवश्य पनि। भनिसकेपछि पार्ट पर मिलियन र पार्ट पर बिलियन भनेको के हो त? योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू हामीले कन्सन्ट्रेसन टर्म्सहरू एक्सप्रेस गर्दै गर्दा मोल्यारिटी पढ्यौँ, नर्मेलिटी पढ्यौँ, मोलालिटी, फर्मेलिटी यो पढ्दै गर्दा यी सबैमा एउटा कुरा के कमन थियो भने त्यहाँ जहिले पनि हामीले के गरेको थियौँ भन्दा 1000 पार्ट अफ इट्स सोलुसनमा कति मोल अफ सोल्युट, कति ग्राम इक्विभ्यालेन्ट अफ तपाईँको सोल्युट छ भन्ने कुरा, कति मोलल मास छ भन्ने कुरा गरेका थियौँ भने, फर्मुला मासका कुरा गरेका थियौँ भने कतिमा 1000 पार्टमा। तर हामीले अब के गर्छौँ भन्दा 1000 पार्ट नभएर त्योभन्दा धेरै अथवा भनौँ ठुलो पार्ट्समा कति एमाउन्ट अफ सोल्युट डिजल्भ गरिएछ भन्ने कुराको बारेमा अध्ययन गर्छौँ। कहिलेकाहीँ के भइदिन्छ भन्दा सोलुसन बनाउँदै गर्दा हामीले मिलिग्राममा स्याम्पल जोख्नुपर्ने अवस्था आउँछ। त्यति बेला हामीले के प्रयोग गर्छौँ भन्दा त्यति बेला हाम्रो कन्सन्ट्रेसन घटेर केमा जान्छ, PPM को अवस्थामा जाने कुरा हुन्छ। त्यति बेला हामीले PPM र PPB का कुरा गर्छौँ। PPM भनेको केही पनि होइन, it is defined as the mass of solute present in 1 million parts by mass of solution. मैले अघि 1000 पार्टका कुरा गर्दै गर्दा मोलारिटी नर्मालिटी प्रयोग गरियो भने अब हामीले 1 मिलियन पार्टमा कति मास अफ सोल्युट छ त, कति भाग of solute in 1 million part of solvent भन्ने कुरा नै के हो त भन्दा PPM हो। PPM लाई एक्सप्रेस गर्ने भनेको के हो त भन्दा मास अफ सोल्युट, कति सोल्युट छ त भन्ने कुरा कति सल्भेन्टमा इन्टु 10 to the power 6। किन भनेको 1 मिलियन भनेको त 10 to the power 6 हो नि त, होइन र? त्यस कारणले हामीले PPM लाई यसरी एक्सप्रेस गर्ने गर्छौँ। फर इक्जाम्पल 10 mg of NaOH लाई जब हामीले 250 मा डिजल्भ गर्छौँ भने त्यति बेला हाम्रो के हुन्छ, सोलुसनको कन्सन्ट्रेसन घटेर कतातिर गइदिन्छ भन्दा पार्ट पर मिलियन सोलुसनतिर गइदिन्छ। लेस युज टर्म हो, हामीलाई त्यति सोध्ने चाहिँ गर्दैन, तर कता कहिलेकाहीँ यद्यपि सोधिहाल्यो भने डिफिनेसन चाहिँ यसरी हामीले एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को लेस युज टर्म रहेको छ PPB, जसलाई हामीले पार्ट पर बिलियन पनि भन्छौँ। यो भनेको चाहिँ के हो त भन्दा अझै सानो, अझै धेरै भागमा कति सोल्युट छ भन्ने कुरा के हो त भन्दा PPB को कुरा हो। It is defined as mass of solute present in 1 billion. 10 to the power 9 भाग सल्भेन्टमा कति सोल्युट छ त भन्ने कुरा के हो त भन्दा PPB को कुरा हुन्छ। PPB लाई पनि हामीले एक्सप्रेस गर्ने के हो त मात्र माथि जस्तै सेम, मात्र 10 to the power 9 ले एक्सप्रेस गर्ने हो। मैले एउटा इक्जाम्पल लिएछु 0.01 mg। हेर्नु त यहाँ mg को कुरा थियो 10 mg, अब घटेर झन् कतिमा भयो त भन्दा 0.0 mg लाई यदि 250 मा डिजल्भ गरिन्छ भने त्यति बेला हाम्रो कन्सन्ट्रेसनको टर्म कतितिर आउँछ भन्दा PPB सोलुसनतिर आउने गर्छ। यी नै हाम्रो सबभन्दा पढ्नुपर्ने कन्सन्ट्रेसन टर्म्स हुन् 12 को भोलुमेट्रिक एनालाइसिस च्याप्टर अन्तर्गत रहेर।